A complete bundle of art, information and entertainment. NKTV.
हाम्रो काठमाडौँ, हाम्रो काठमाडौँ, हाम्रो काठमाडौँ, हाम्रो काठमाडौँ, काठमाडौँ, काठमाडौँ।
स्वच्छ तथा गुणस्तरीय महको लागि हामीलाई सम्झनुहोस्। स्वर्गद्वारी बिकन्सन, स्वर्गद्वारी मह, गुणस्तरको अर्को स्वाद। हाम्रो काठमाडौँ फेसबुक ग्रुपद्वारा सञ्चालित Namaste cafe restaurant and bar, airport Kathmandu. Special discount for group member with free wifi. Post Modern Educational Consultancy Private Limited, Dilli Bazaar, Kathmandu. A complete package of abroad study.
के ल्याइदिउँ सर?
एउटा गर्लफ्रेन्ड ल्याइदेऊ न, अलिक किचकिच कम गर्ने वाली। अहिले केही पर्दैन, मेरो पार्टनर आउँदैछ नि, त्यसपछि मगाउँछु ल।
लेडिज कि जेन्ट्स सर?
मैले के पाइन्ट किन्नु लगाएर लेडिज र जेन्ट्स भन्नुलाई?
होइन सर, केटा साथी कि केटी भनेको नि।
गर्लफ्रेन्ड हो भाइ, गर्लफ्रेन्ड।
हो त है। सरको दारी चाहिँ नि बवाल हो के, मा कसम यस्तो दारी त मैले अहिलेसम्म देखेकै थिइनँ।
हो र, सबैले यस्तै भन्छन् नि।
यस्तो दारी बनाउनलाई चाहिँ नि के गर्नुपर्छ सर?
यसमा त एउटा ट्रिक छ भाइ, म तिमीलाई एकान्त भन्छु ल।
हस् सर, हजुरको पार्टनर आएपछि अर्डर दिन बोलाउनु है।
यो वाइफाईको पासवर्ड चाहिँ दिइराख न ल।
वाइफाईको पासवर्ड त्यहीँ तल छ, हेर्नु त मेनुमा।
यहीँ छ?
हजुर। हस् सर।
हेर केटा हो, अबको केही महिनामै तिमीहरूको दाइ पनि सरर अस्ट्रेलिया। तिमीहरू नै बसियो नेपालमा, तिमीहरूको दाइ हिरा फल्ने देशमा पुग्छ, हिरा फल्ने देशमा।
समाचार हेर्ने गरेको छैनस् अस्ट्रेलियामा कति गाह्रो छ भनेर? हिरा फल्ने ठाउँमा मान्छेले ज्यान फाल्छन्।
ए वायत कुरा नगर।
वाह, त पनि अस्ट्रेलिया जाने भइसकेछ है।
छोरो पाउने कहिले कहिले भोटे सिउने अहिले। म पनि अब त एमबिबिएस डाक्टर
है। ओइ, तँलाई झापड हान्ने केटी त्यही होइन?
के कुरा हेर्छस्? कहिले खायो झापड?
त्यही के त, तँलाई सपनामा पनि नछोड्ने वाली।
जा त गएर बोला, आज हिसाब फुल एन्ड फाइनल गर्नुपर्छ, जा।
वर्षा। के हो, बिहान घुम्न जाऊँ भन्दा त टाइम छैन भन्दै थियो, अनि अहिले त कता घुमिरहेको?
अहिले नि कहाँ छ त टाइम? मामा विदेशबाट आउँदै हुनुहुन्छ, त्यही रिसिभ गर्न जान लागेको।
ए, काठमाडौँ बस्नेहरूलाई यही फाइदा छ है, विदेश जानलाई ल्याउने पठाउने।
दलाल सम्झ्यो क्या मलाई?
अब यति राम्री मान्छे दलाल हुने भइदा भए त म त 6-7 चोटि विदेश जाने आउने गरिसक्थेँ।
ल ल, मामा आउने बेला भइसक्यो, म गएँ ल।
चक्लेट चाहिँ राखिदिइराख है, मामाले पठाएको।
हस्।
यही हो त, अनि हिसाब सबै क्लियर गर्छु भने।
अब यत्रो पब्लिकको अगाडि थर्काएर हुन्छ? इज्जत नामको पनि त कुरा हुन्छ नि। फेरि मलाई पनि कहाँ यसको जस्तो झापड खान मन छ त। जम्मै केटाहरू।
टोन्टीले केटी चाहिँ पाएकै हो।
कति चाँडो आएको?
अनि तिमीलाई ढिला आउने कसले भनेको छ त?
के ल्याइदिउँ सर?
के खाने हो पूजा?
तिमी के खान्छौ? मोमो खान्छौ?
मोमो त खान्न म, बफ चाउमिन खाने हो।
यस्तो गर न, एक प्लेट चिकन मोमो, एक प्लेट बफ चाउमिन ल्याइदेऊ न है।
अनि कफी सफी सर?
कफी सफी चाहिँ होइन, एक कप तातो पानी चाहिँ ल्याइदेऊ। कफी चाहिँ हामी आफै बोकेर हिँड्छौँ क्या।
Okay sir.
अनि के गरिरहेको छौ त आजकल?
आज यहाँ तिमीसँग बसिरहेको छु, भोलि के गर्छु थाहा छैन।
फेरि जिस्को यो मान्छे।
के भन्नु त बेरोजगारी मान्छेले।
अनि अझै जागिर खाएनौ?
जागिर पनि खाने चिज हो, खाने त यी मोमो चाउमिन पो हो। ल खाऊ।
कहिले पनि सुध्रेन यो मान्छे, जहिले जिस्किरहने के।
जब खोज्दा खोज्दा हैरान भइसक्यो, कसैले दिँदैन।
अनि पशुपतिको बाबाको जस्तो दारी पालेर जागिर खोज्न गएपछि कसले चाहिँ दिन्छ जागिर?
दारीलाई किन दोष? दारी नभएकोले चाहिँ यत्र मालका डल्ला पार्छन् क्या।
छोडिदियो बरु यस्तो कुरा। बरु थाहा छ कालिन्चोकमा हिउँ पर्न थालिसक्यो नि।
उसो भए हिउँ ल्याएर अब बरफको व्यापार गर्नु पर्यो।
अनुहार पनि बरफै बेच्ने जस्तो छ। जाउँ न के, हिउँमा खेल्न कस्तो रमाइलो हुन्छ। अर्पणाहरू पनि जाँदैछ नि।
ए हो र, उसो भए जाउँ छिटो, फेरि हिउँ सुक्ला।
ह्या, अहिले नै जाने कसले भन्यो त? अलि पछि के, भ्यालेन्टाइन डे पनि आउँदैछ।
के का भ्यालेन्टाइन डे नि? भ्यालेन्टाइनभन्दा अगाडि शिवरात्रि आउँछ।
आफू त शिवजीको भक्त हो। शिवजीले अहिलेदेखि नै मिस कल हान्न लागिसके। शिवजीलाई कल ब्याक गरिन भने नि महाको पाप लाग्छ मलाई त।
अरू कुरा मलाई थाहा छैन, कालिन्चोक त जसरी पनि जाने हो। हिउँमा खेलेको फोटो खिचेर फेसबुकमा हाल्नु छ, सबैलाई देखाउनु छ।
भयो दुःख नगरौँ, मलाई फोटोसप मजाले आउँछ, नभए पिक्स आर्टबाट भए पनि एडिट गरिदिउँला नि फोटो तिम्रो।
के नाना थरी कुरा गरिरहन्, बरु लादिन भन न सिधै।
बुझिसके त रहेछौ नि, कालिन्चोक चाहिँ होइन, बरु न्यु रोडको इन्द्रचोक चाहिँ लान सक्छु।
माया नै गर्दैनौ कि तिमी त मलाई।
जा अब कालिन्चोक लगेन भनेर माया नगर्ने हुन्छ?
ल ल धेरै नाटक नगर, जाऊ गएर पैसा तिरेर आऊ।
Hello sir, hello hello.
फोनमा बोले हेलो।
के ल्याउँ सरहरूलाई?
त्यो छोडेर जानु न, हामी यसो हेरेर बोलाउला नि तपाईँलाई।
हस्, thank you sir.
म हेर्छु। के खाने सन्दीप?
त मेनुबाट हेर्दै जान, म भन्छु।
मोमो खाम।
कति खाने यार मोमो पनि?
के खान्छस् त यार? चाउमिन खाम न त।
नुडल्स आइटम मन पर्दैन क्या मलाई, थाहा छैन।
चिकन चिल्ली खान्छस् त?
पिरो नि कसले खान्छ बे?
ससेज खाम न त।
कुखुराको पिठा नि को खान्छ यार?
ए त्यसो भए के खान्छस् त? लेग पिस खान्छस्?
चल्ला खुट्टा नि खान्छ
हे प्रभु, त्यसो भए के खान्छस् त?
यार। सबै नेपालीहरूले मेनु हेरेर लास्टमा मगाउने खाजा के हो? हो त्यही मगा न।
सिधै भन्न मोमो भनेर। ओइ मोमो मगाउँछु है दाइ, यहाँ आउनु त।
के ल्याऊँ?
3 प्लेट मोमो लिएर आइदिनु न।
अनि ड्रिङ्क्स नि?
यस्तो जाडोमा के को ड्रिङ्क्स? नो ड्रिङ्क्स, बरु चाहिँ लिएर आइदिनु।
हजुर हस् सर।
हस् सन्दीप, तँलाई एउटा कुरा देखेर अचम्म लाग्दैन यार?
के कुरा यार,
हाम्रो पोखरेली हिरोले सधैँ झापड खाएको देखेर
मलाई त बडो हाँसो लाग्छ यार।
तँलाई त हाँसो लाग्दो रहेछ यार, मलाई त एकदम दुःख लाग्छ। जे भयो नि साथी हो।
भयो क्या, छोडिदिए नि कुरा।
कहाँ छोड्नु, कुरो यस्तो इन्ट्रेस्टिङ छ। अन्त के भन्दै थिइस् रे सागर?
बरु मलाई त्यसको नम्बर they यार, म त्यसलाई धोपी थर्काइदिन्छु।
होइन यार, त्यो आफै लाइनमा आउँछ क्या एक दिन।
Then त दे, थर्काउँछु भनिरहेछ त।
ल ठिकै छ, तर मुला मिलाएर गर्ने फेरि।
हे तेरिका, त ढुक्क हो क्या?
ल
ल अब केटा बजाउनु पर्छ
होइन, के बजाउने भन्छ?
मामा क्या।
ए यो त अहिलेसम्म त्यही झापड बजाउने कुरा सोचिरहेको छ क्या हो?
त्यस्तो झापडसँग कोही डराउँछ? बरु मेरो त गालाको छाला नै मरिसक्यो होला यार झापड खाँदा खाँदा।
मोमो खाएर झापडवाला छोडिदिन्छस्?
कहाँ छोड्नु यार उसलाई त। झापड नै हान्यो भने माया त त्यसकै लाग्छ नि यार।
त्यो के राम्री छ र यार, त्यसको के पछि लाग्छस्?
होइन राजा, सबैको नजर एउटै कहाँ हुन्छ त? कसैलाई गुलाब मनपर्छ त कसैलाई हजारी।
है यो पो हो त प्रेम पुजारी।
ए नजिस्किनु भने आफूलाई टेन्सन भइसकेको छ, कसरी प्रपोज गर्ने होला भनेर यार।
हेर केटा, केही टेन्सन नलि, भोलि एउटा गुलाबको फुल लिएर मेरो रुममा आइज, म तँलाई टिप्स दिन्छु। मैले जे जे भने त्यही त्यही गर, त्यो केटी लाइनमा आउँछ। ल
म त आउन्न यस्तो लपसपको चक्करमा। आफ्नो त भोलि आइएल्सको डेट बुक गर्न जानु छ।
त नभएर के भयो त, हामी दुईजना दाजुभाइ भए भइगयो नि होइन? ल केटा, अब चाहिँ छिटो खाएर निस्किनुपर्छ।
ल सन्दीप, तँलाई चाहिँ बेस्ट अफ लक, बिरालोले बाटो नकाटोस्।
त्यस्ता बिरालोसँग नि कोही डराउँछ? चारवटा ढाडी बिरालोले नि साइड काट्यो नि बाल लाग्दैन मलाई त। तर टिप्परले साइड नकाटोस् यार, डेन्जर हुन्छ अनि।
अस्ट्रेलियन किङ पैसा गुजाएर आइज है। मलाई त तिमीले अलि छिटो आइज भनेको थिएँ, म चाहिँ लागेँ। ल म पनि बाहिर कुरिरहेको छु है, आइज।
सर बिल
कति भयो?
जम्मा 480 हो सर।
480। मसँग त त्यति पैसा छैन, साथीहरू सबैजना गइसके।
खाइ पैसा छैन भनेर हुन्छ? त्यहाँ काउन्टरमा गएर कुरा गर्नुहोस्।
दाइ सन्चै हुनुहुन्छ?
भन्नुहोस्। सन्चै छु।
दाइलाई कता कता देखा जस्तो लाग्यो है मलाई। दाइ तपाईँको घर कहाँ हो?
म उता कैलाली।
ए कैलाली, मेरो पनि कैलाली। कैलाली कुन ठाउँ भन्नु त?
कैलाली टिकापुर।
टिकापुर, ए त्यहाँ, मेरो पनि त्यतै। खासमा कुरो के भने नि दाजु, मैले आज पर्स नै बोक्न बिर्सेछु भने।
अनि
यसो खातापातामा चराउनु मिल्दैन, आखिर एउटै गाउँको दाजुभाइ परेछौँ।
हेर भाइ, ऊ त्यो भाइ पनि टिकापुरकै हो।
मसँग पैसै नभएको चाहिँ होइन, चेक काटिदिउँ दाइ।
जब 500 रुपियाँ लिन कोही ब्याङ्क जान्छ?
जाबो रहेछ त, किन मागिरह त 500? पैसा लिएर साथी आइसकेको छ, म बाहिर गएर ल्याउँछु है त।
जाऊ लिएर आऊ। किशोर, यो मान्छेलाई हेरिराख है। खै त्यो भाइ?
भाग्यो त्यो त।
अनि तिमीलाई हेरिराख भनेको होइन?
त्यही हेरिरहेको भएर त भाग्यो नि।
अघि मैले खाजाको पैसा नतिरिकन भागे तापनि मैले पैसा दिइसकेँ है पवन दाइ। तपाईँहरूले जुन यो प्लेटफर्म हेर्नुभएको छ, आज चाहिँ हामी नमस्ते क्याफे एन्ड रेस्टोमा छौँ। हामीले चाहिँ हाम्रो काठमाडौँको एडमिन दाई पवन दाईको क्याफेमा आएर हामीले सुट गरिरहेका छौँ। अनि हाम्रो काठमाडौँ एनकेटीबाट आइरहेको छ, हजुरहरूले हेरिरहनु पनि भएको छ। अझै पनि हेरेर हामीलाई माया गरिदिनु होला, लाइक, सब्सक्राइब, कमेन्ट लेखिदिनु होला, जसले गर्दाखेरि हामीलाई कन्सेप्ट र राइटरलाई चाहिँ सजिलो होस्, कुन विषयमा चाहिँ कन्सेप्ट निकाल्दाखेरि भिडियो बनाउँदाखेरि सजिलो होस् भनेर। अरूहरू बोल्नुहोस्।
अरू हाम्रो काठमाडौँ ग्रुप जोइन गरिदिनु होला फेसबुकमा सर्च गरेर CAT_MAN_DO।
अनि लाइक छिटै
सबै एपिसोडहरू हेरिदिनु होला र साथीहरूलाई पनि हेर्न सजेस्ट गरिदिनु होला।
अनि मेन कुरा सेयर गर्नु नभुल्नु सब्सक्राइब गरिदिनु नभुल्नु होला।
र
सब्सक्राइब कुरा छँदैछ होइन, अनि हाम्रो क्याफेको बारेमा अलिक थोरै भनिदिनुहोस्।
सो हाम्रो काठमाडौँ भन्ने चाहिँ फेसबुक ग्रुप छ होइन। सो त्यो हाम्रो काठमाडौँ भन्ने ग्रुपबाट हामी छिटै नै भनौँ न नियर एयरपोर्ट हामी क्याफे नै खोल्दैछौँ। सो कहिले खुल्छ, ओपनिङ कहिले हुन्छ, सो हामी सबै भनौँ न थ्रु ग्रुप हामी पोस्ट गरेर जानकारी गराउँछौँ। सो यहाँ पनि भिजिट गरिदिनु होला होइन।
हाम्रो
कन्नै।
हेर।